परे फेरि फेरि।
ए दाँत हेर्न, दाँत यसको।
दाँत हेर्नुहोस् गाइस, दाँत। यसको टाउको चाहिँ घिन लाग्छ भन्छ, तर यहाँ हाम्रो हातले खान्छु भन्दैछ। असला मरेको छ गाइस। हेर्नु यहाँ खुसीले धेरै दाइ उत्साह भएको छ। हेर्नुहोस् गाइस।
चारवटा एकै ठाउँबाट।
गाइस झर्ना।
हेलो एभ्रिवान, नमस्कार सम्पूर्णमा, हजुरलाई स्वागत छ मेरो 90 डेज च्यालेन्जको 70 भ्लगमा। सो आज हामी जानेवाला छौँ। कहाँ छौँ मास्टर?
हामी लप्सीखोला फिसिङ हन्टिङको लागि।
लप्से खोला फिसिङ हन्टिङको लागि। अमृत अनि यता आकाश। हेलो आकाश, यहाँ आकाश माइलो माइला चाहिँ अलिक परसम्म जान्छ। हाम्रो मोटे भाइ पनि जाँदैछ। हेलो मोटे भाइ। हाम्रो पटे चाहिँ ड्युटी जाँदैछ।
ल गाइजहरू, हामी जाँदैछौँ। अनि हाम्रो च्यानल सब्सक्राइब गर्नु होला गाइजहरू। टाढो ठाउँबाट आयौँ, टाढो छ, केटाहरू आउँदैछ, मैले आउँदैछ, साह्रो गाह्रो पर्दो रहेछ।
हाम्रो हेर्न सक्नुहुन्छ यता चाहिँ अब तयारी हुँदैछ। यो बवाल छ है गाइस। यहाँ गडेर खन्दैछ है। अहिले अनुसार गर भाइ। ल गाइस, अब हामी मिसन अफ फिसिङ। बाटो चाहिँ धेरै अप्ठ्यारो रहेको छ। के हुन्छ त हाम्रो अगाडि अझै हेर्नको लागि हाम्रो माझ बस्नु होला। अहिले पक्कै नै हामी माछा निकाल्ने प्रयास गर्छौँ। हेर्नुहोस्, माछै छैन अहिलेसम्म नि, माछाले नखाएको अवस्था छ। हाम्रो तिनजना आउँदै हुनुहुन्छ भर्खर। माछा मरिसक्यो भन्ने जानकारी आएको छ। गाई यहाँ चाहिँ बडा माछा मरेको सुनेको थिएँ मैले।
ए त्यस्तो निकालेर हाल।
हेर्नुहोस् गाई यार, बडावाला माछा यार। यसलाई फेरि निकालेर यसले खाएको आएर फेरि अर्को माछालाई हामी मार्न सकिन्छौँ यसबाट नि। हेर्नुहोस् है त माछा, हेर्नुहोस् गाइस, फर्स्टमै मरिसकेको छ। लाउनुहोस् गाइस, के हो ठुलो हिरे मरेकै हो त यहाँ? हाम्रो यो हात्तीले भन्दैछ। गाइस बडा माछा मार्नु भएछ हाम्रो सरले भर्खरै।
गाह्रै पऱ्यो त। गाह्रो पर्छ।
हेर्नुहोस् त यार, ठुलो माछा, ठुलो माछा आएछ गाइस।
खाएछ।
के गर्नु अब? हेर्नु यो हतेरालाई चाहिँ
छुट्टै निक्लेछ मैले।
पुलिसलाई कन्ट्याक्ट गर्नु होला। यो हतेरा हो, घाँटी नेक्दैछ।
निकाल निकाल।
यहाँ सरले मार्नु भएको अघिदेखि हेर्दै हुनुहुन्थ्यो, बल्ल मार्नु भएछ ठुलो।
दाँत हेर्न, दाँत यसको।
दाँत हेर्नुहोस् गाइज, दाँत। यसको टाउको चाहिँ घिन लाग्छ भन्छ, तर यहाँ हाम्रो हातले खान्छु भन्दैछ।
त्यो के गर्दैछ?
माछा
मैले नि अहिले निकालेर पानी गरेर योभन्दा पनि सानो भुँडो छ।
ओइ असला पो निकाल्यो भाइ।
गाइज असला मरेको छ यार, ठाडो खोलामा असला गाइज। हेर्नु यहाँ खुसीले धेरै दाइ उत्साहमा छ।
क्या मजा लागेर भने ल स्वादले खानुपर्छ यसलाई। आमा यसलाई केमा हाल्ने त है?
गर्दै
कसरी छिरे रहेछ यार यहाँ पनि।
त्यो माइलाले डोरीले के गर्दै हेर्नुहोस् न गाइज।
ल ए क्या हे असला माछा है, भाग्ला भाग्ला।
अनि अहिले स्वादले खाइन्छ गाइज।
त्यो उयसमा हुन्न बरु एउटा बोतल
माथि त्यो उन्न ला माथि दिउँ एकछिन है त गाइज। तिनवटा माछा भइसकेको छ।
खतरा डेन्जर हुँदो रहेछ। पानी फेरि कत्रो सिन्का हाले माइला त्यो सानो।
यो छिर्न लाग्यो क्या।
यहाँ खाइरह गाइज, ठुमिरहेछ है माछाले। गाइज पानी परेको बेला पनि हामी यस्तो पानी परेको बेला नि माछा मार्न छोड्न सकेको छैनौँ। ओइ गाइज के हो बडा माछा फेरि
ब्याक टु ब्याक दुईटा असला।
असला फेरि मरिसकेको छ गाइज।
असला डेन्जर है यो खोलामा।
यो खोलामा असला दिँदो रहेछ, हामीले कयौँ वर्षपछि थाहा भयो हामीलाई।
मोटेलाई ओइ टाउन त आकाश के ध्यान त ऊ ओइ भाग्ला भाग्ला
म यसलाई फेरि उन्छु अब। फुस्करले
टाउनै
ल समातो त्यो देखा
अब तिनवटा। वाउ,
माछा मरिसकेको छ गाइज। ल बडो माछा पछार्नु भयो, चिप्लेर लड्नु भन्नुभएछ गाइज। वान्स मोर असला,
वान्स मोर, म त ब्याक टु ब्याक असला है जाने।
ढुकुरे असला गाइज।
ल उडा आकाश
आमै बिचरा माया लाग्छ यार
अझै छ क्या यहाँ मारेको न
1 किलो मर्छ जस्तो छ है।
माछा guys. Guys once more back to back असला।
असलाहरू सबै मैले मारिरहेको छु है गाइस। कतिवटा आएको चार असला निकालेँ मैले, भरे छाक पुग्ने भयो त गाइस।
ओइ गाइज फेरि मरिसकेको छ माछा।
ब्याक टु ब्याक चारवटा एकै ठाउँबाट
5 होला 4
चारवटा एकै ठाउँबाट यारा छ अझै। यसलाई नेक्स्ट टाइम त्यो गर्नुपर्छ। ल माछा माछा हुँदै केटाहरू
माछा।
ओ बाबले एउटा साँधेर खाने, एउटा पोलेर खाने है, एउटा के फ्राई गरेर खाने।
पऱ्यो पऱ्यो फेरि फेरि
वाह, ओए म निकाल्छु न।
ल माइला त्यो छिचीमा चाहिँ निकाल है, छिचीमा चाहिँ त्यही भाइ।
गाइज हामी यहाँदेखिबाट आउँदैछौँ। के होला त गाइज यहाँ माथि? गाइज झर्ना।
ल हामीले माछा साछा मार्यो। हेर केटाहरूको हालत, सबैजना मुसा भिजे जस्तो भिजिया छ। एकै ठाउँबाट मैले 5-6 वटा असला मारेँ यहाँबाट। धर्मत गाई खाऊ खाऊ। ल साथीहरू आज चाहिँ हामीले यति मार्यौँ माछा, देख्न सक्नुहुनेछ। 2 4 6वटा असला असला, दुईवटा हिले, मैले चाहिँ 7वटा यो पनि मारेको, तातो र मैले मारी, यो अमृतले मारेको। यति भए तरकारी पुग्छ है बेलुकालाई। आहा, ल ल गाइस, अब हामी माछा चाहिँ मारेर फर्किँदैछौँ।